गाउँको एक कुनामा नारायण नामको एक गरिब किसान बस्थे। उनको एक मात्र छोरी सीता थिइन्, जसको पढाइमा ठूलो रुचि थियो। नारायण अशिक्षित थिए, तर उनले सीतालाई डाक्टर बनाउने सपना देखेका थिए। आफ्नो सपना पूरा गर्न नारायणले आफ्नो सानो खेत बेचेर सीतालाई शहरमा पढ्न पठाए। शहरमा सीताले मन लगाएर पढ्न थालिन् र हरेक महिना नारायणले उनलाई पैसा पठाउँथे। तर सीतालाई थाहा थिएन कि त्यो पैसा जुटाउन उनका बुबाले कति संघर्ष गरिरहेका थिए। नारायणले गाउँ नजिकको एक ढुङ्गा खानीमा काम गर्न थाले। त्यो काम एकदमै गाह्रो र खतरनाक थियो, तर छोरीको भविष्यको लागि उनले हरेक चोट र पीडालाई हाँसेर सहन्थे। सीताले डाक्टर बनेर गाउँ फर्किने दिन उनी उत्साहले भरिएकी थिइन्। उनले सोचेकी थिइन् कि आज उनका बुबालाई सबैभन्दा धेरै खुशी बनाउँछु। जब उनी घरमा पुगिन्, उनकी आमा एक्लै थिइन्। आमाले रोएको स्वरमा भनिन्, "बाबु, तिम्रो बुबा त अब हामीसँग छैनौ।" सीता हृदय विदारक पीडाले छटपटाइन्। उनलाई लाग्यो कि उनी यति ठूलो डाक्टर बनेर पनि आफ्नै बुबालाई बचाउन सकिनन्। त्यसपछि आमाले उनलाई एउटा पुरानो च्यातिएको पत्र दिइन्। त्यो पत्र नारायणले लेखेका थिए। त्यसमा लेखिएको थियो, "मेरी प्यारी छोरी सीता, मलाई थाहा छ तिमी डाक्टर बनेर घर फर्कदैछौ। म तिमीलाई मेरो आँखाले हेर्न सक्दिन, तर मलाई गर्व छ कि मैले तिमीलाई यो संसार हेर्ने अवसर दिएँ। ढुङ्गा खानीमा काम गर्दा एक पटक चोट लागेर मेरो आँखाको ज्योति गयो, तर मैले तिमीलाई दुःख नहोस् भनेर कहिल्यै भनिन। आज तिम्रो बुबा छैन, तर मलाई थाहा छ तिमीले अरू धेरैको आँखामा सपना भर्नेछौ। मलाई माफ गरिदेऊ।" पत्र पढेपछि सीताको मन टुक्रियो। उनले बुझिन् कि उनको बुबाको मृत्युको कारण रोग होइन, बरु उनको लागि गरेको मौन र निस्वार्थ बलिदान थियो। सन्देश: बाबुको प्रेम निशब्द हुन्छ, तर त्यसको पीडा जीवनभर महसुस हुन्छ।